अघि त मैले केसम्म सुन्दै थिएँ भने साथीहरू राष्ट्रपति भवनमा गएर पिए भए पनि बनाइदिनु पर्यो, मन्त्रीको पिए भए पनि बनाइदिनु पर्यो अरे भनेर पनि भन्दै हुनुहुन्थ्यो अरे।
हाम्रो माग एउटै हो भने सम्पूर्ण जेनजीहरू तितर बितर नभई आफ्नो आफ्नो यो कोठे एउटा कोठा कोठामा बसेर एउटा जेनजीको समूह अर्को जेनजीको समूह बनाउनु भन्दा हामी सबै एकजुट भए
देख्छु राष्ट्रपतिकोमा गएको छ, प्रधानमन्त्रीकोमा गएको छ, म जेनजी भनेको छ।
यो आन्दोलन अर्थात् यो विद्रोहलाई सफल बनाउने हो भने हामी पूर्ण रूपमा संविधान संशोधन गरेर मात्रै अगाडि बढ्नको निमित्त
योभन्दा चर्को गरी बोल्न बाध्य हुनेछौँ। यो मैले नाम तोकिनँ, तर एबिसिडी जुनसुकै नाममा जेनजेडको नाममा छरिएर बसेका एनजिओ आइएनजिओको पैसा खाएर, अमेरिकी दूतावासको पैसा खाएर, भारतीय दूतावासको पैसा
करप्सन विरुद्धको थियो। अब नेपोकिट त हामीले पुरा भइसक्यो, यो मिडियाहरू पुरा भइसक्यो। अब हाम्रो माग रहेको भनेको भ्रष्टाचारीलाई र कुशासन विरुद्धको थियो। कुशासन र भ्रष्टाचारी विरुद्धको जुन मागलाई सबै हामी एकजुट भयौँ भने केही हुनेवाला छैन।
कता पारा पनि तातिरहेको थियो क्या त्यो देखेर। साथीहरू बाहिर बसेको हामी ओरिजिनल जेनजेड, फल्ना ओरिजिनल जेनजेड होइन, भित्रबाट नाम आइरहेको थियो।
र जेनजीको त्यत्रो 76 जनाको रगतको बलिदानपछि आएको यो विद्रोहलाई कसरी चाहिँ सम्बोधन
वादी प्रतिवादीसँग फरक भएन, को राजावादी, को गणतन्त्रवादी, को योवादी, को त्योवादी, हामीलाई सम्बन्ध, हामीलाई त्योसँग सरोकार भएन। हामीलाई सरोकार के छ? नेपाल बन्नु पर्यो।
कोही जेनजीहरू यहाँ हल्ला गर्दै हिँडेको देख्छु, अध्यादेशबाट चाहिँ संविधान संशोधन गर्नु।
भदौ 23 र 24 गते चलाएको जुन आन्दोलन थियो, गरिरहेको आन्दोलन थियो, त्यो आन्दोलनमा जो भाइहरू शहीद भए, जो भाइहरू घाइते भए, जो हाम्रा मान्छेहरू घाइते भए, उनीहरूको रगतमाथि तपाईँहरूले के खेलवाड गरिराख्नु भएको छ? खेला चाहिँ सम्झिराख्नु भएको छ? तपाईँहरू हामीसँग सम्पर्कमा आउनुहोस्, हामीसँग समन्वय गर्नुहोस्, नत्र भने हामी तपाईँहरूको विरुद्धमा अझै योभन्दा चर्को गरी बोल्न बाध्य हुनेछौँ। यो मैले नाम तोकिनँ, तर एबिसिडी जुनसुकै नाममा जेनजेडको नाममा छरिएर बसेका एनजिओ आइएनजिओको पैसा खाएर, अमेरिकी दूतावासको पैसा खाएर, भारतीय दूतावासको पैसा खाएर बस्ने सबैजनालाई मैले यो यहाँबाट सार्वजनिक आह्वान गरेँ। तपाईँहरू साँच्चै जेनजेहरूको लागि लड्नु भएको भने तपाईँहरू मसँग तुरन्त सम्पर्कमा आएर हामी एक भएर फेरि पनि बृहत राष्ट्रिय भेला गरेर, मलाई चाहिएन, मैले पहिल्यैदेखि भनिरहेको छु, मलाई कुनै पनि नेतृत्व चाहिँदैन, हामी नेतृत्व तपाईँहरूलाई नै सुम्पिन्छौँ, तर कम्तीमा राष्ट्रिय भेलामा आउनुहोस्, कम्तीमा नेपालभरि छरिएर बसेको जेनजेडहरूलाई चाहिँ एक गर्ने वातावरण बनाउनुहोस्। तपाईँहरू एक्लै एक्लै त्यो अघि मैले नाटक देख्दा देखेँ, मलाई कता कता पारा पनि तातिरहेको थियो क्या त्यो देखेर। साथीहरू बाहिर बसेको हामी ओरिजिनल जेनजेड, फल्ना ओरिजिनल जेनजेड होइन, भित्रबाट नाम आइरहेको थियो वार्ता समितिको। यो के हाम्रो भाइ बहिनीहरूले भदौ 23 र 24 गते चलाएको जुन आन्दोलन थियो, गरिरहेको आन्दोलन थियो, त्यो आन्दोलनमा जो भाइहरू शहीद भए, जो भाइहरू घाइते भए, जो हाम्रा मान्छेहरू घाइते भए, उनीहरूको रगतमाथि तपाईँहरूले के खेलवाड गरिराख्नु भएको छ? खेला चाहिँ सम्झिराख्नु भएको छ? तपाईँहरू पटक पटक म देख्छु राष्ट्रपतिकोमा गएको छ, प्रधानमन्त्रीकोमा गएको छ, म जेनजी भनेको छ। मलाई अझै पनि याद छ, अस्ति हामी यो प्रधानमन्त्री नियुक्ति हुनुभन्दा अगाडि मात्र पनि लगभग झन्डै आर्मीको मेलमा चाहिँ 1000वटा भन्दा बढी मेल चाहिँ क्या, त्यो पढ्नै नसकिने गरी 1000वटा भन्दा बढी मेल चाहिँ त्यहाँनिर गएको छ अरे क्या। म पनि जेनजी हो, म पनि जेनजीको अगुवाई हो, म पनि जेनजीको अगुवाई हो भने तपाईँहरू जेनजीको अगुवाई हो भने आउनुहोस् हामीसँग। मैले पटक पटक भने चाहिँ यहाँ हामी यहाँ उभिने कसैलाई पनि हामीलाई नेतृत्व चाहिएको छैन है। यहाँ हामी कसैले मलाई नेतृत्व चाहिन्छ, म संयोजक हुनुपर्छ, म जेनजेडको अभियन्ता हो होइन, मैले नै गर्नु पाउनुपर्छ भन्ने हाम्रो माग छैन। हामीलाई मन्त्री हुने पनि लोभ छैन, हामीलाई मन्त्रीको पिए हुने पनि लोभ छैन। अघि त मैले केसम्म सुन्दै थिएँ भने साथीहरू राष्ट्रपति भवनमा गएर पिए भए पनि बनाइदिनु पर्यो, मन्त्रीको पिए भए पनि बनाइदिनु पर्यो अरे भनेर पनि भन्दै हुनुहुन्थ्यो अरे। खबरदार तपाईँहरू यो जेनजेड भाइ बहिनीहरू दाजु जति पनि त्यो 23 र 24 गतेको आन्दोलनमा आउनुभएको थियो, उहाँहरूको रगतमाथि होली खेल्न बन्द गर्नुहोस् तपाईँहरू, नत्र हामी तपाईँलाई सार्वजनिक रूपमा अब हामीले तपाईँहरूलाई प्रत्यक्ष भेटेर, हामीले तपाईँहरूलाई प्रत्यक्ष सम्पर्क गरेर केही पनि गर्दैनौँ। अब प्रत्यक्ष रूपमा तपाईँहरूलाई बहिष्कार गर्छौँ, हामीले तपाईँहरूलाई सामूहिक रूपमा बहिष्कार गर्छौँ, चोक चोकमा बहिष्कार गर्छौँ। सुन्नुहोस्, तपाईँहरूलाई यो खबरदारी भयो, यो तपाईँहरूलाई हामीले प्रत्यक्ष खबरदारी। तपाईँहरू यदि जेनजेडको नाममा राजनीति गर्न चाहनुहुन्छ भने तपाईँहरू छोडिदिनुहोस् आजदेखि यो काम। तपाईँहरूलाई त्यसको कुनै पनि अनुमति दिएको छैन जेनजेड आन्दोलनले। त्यो भएर म तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरू जो जो मेरो आवाज सुन्दै हुनुहुन्छ, एबिसिडी जेनजेडको नाममा छरिएर बस्नुभएका एबिसिडी जो कोही, हामीलाई वादी प्रतिवादीसँग फरक भएन, को राजावादी, को गणतन्त्रवादी, को योवादी, को त्योवादी, हामीलाई सम्बन्ध, हामीलाई त्योसँग सरोकार भएन। हामीलाई सरोकार के छ? नेपाल बन्नु पर्यो, नेपालप्रति प्रेम भाव हुनु पर्यो, देश प्रेमको भाव हुनु पर्यो भन्ने हाम्रो कुरा हो।
देशप्रेम भाव हुने सबैजना, मेरो फेरि पनि मैले नम्बर भने 9802378109। तपाईँहरूले मलाई वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। म 24 घन्टा मेरो मोबाइल अन हुन्छ। तपाईँहरूले मसँग आउनुहोस्, हामी बसौँ, हामी बसेर एउटा सौहार्दपूर्ण रूपमा वातावरण बनाएर फेरि पनि हामी एउटा बृहत् राष्ट्रिय भेला आयोजना गरौँ भन्न चाहन्छु। त्यसै गरिकन मसँग यहाँनिर बाहिरबाट आउने मान्छे पनि त्यहाँ भित्र आउन नपाउने भयो। भित्रबाट हामीले कोअर्डिनेसन गर्न पनि अलिक हामीलाई समस्या पर्यो। अनि त्यो भएकोले गर्दाखेरि लगभग 350-400 जना चाहिँ बाहिरबाट फर्किनु भयो। हामीलाई त्यो उहाँहरूले जानकारी गराउनु भयो। अनि पछि हामी हलमा चाहिँ लगभग अन्तिमसम्म कार्यक्रम सक्दाखेरि 350 जना जति चाहिँ हामी अन the stand थियौँ। र त्यो कार्यक्रम गर्नलाई हामीले 15 दिन अगाडिबाट चाहिँ गुगल फर्म मार्फत सबैजनालाई सार्वजनिक आह्वान गरेका थियौँ र उहाँहरूले गुगल फर्म भर्नुभएको थियो। गुगल फर्म भरेर उहाँहरू त्यहाँसम्म आउनुभएको थियो। र हामीले राष्ट्र भेलाको प्रथम चरणमा चाहिँ हामीले शहीद परिवार र घाइतेको मात्र कुरा सुन्यौँ। त्यो दिन हामीले बाँकी कसैको कुरा सुनेनौँ नवदुर्गा पार्टी प्लेसमा। र हिजो हामीले भोजन गृह दिल्ली बजारमा क्लोज क्याम्प गऱ्यौँ 1 बजेदेखि। र त्यो 1 बजेदेखि कार्यक्रम गर्दाखेरि त्यहाँनिर पनि धेरै प्रकारका साथीहरू आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो। हामीले ग्रुप डिभिजन गरेका थियौँ। त्यो ग्रुप डिभिजनमा चाहिँ समूहगत डिभिजनमा चाहिँ त्यहाँनिर आफ्नो कुराहरू उहाँहरूले राख्नुभयो, आफ्नो विचारहरू उहाँहरूले राख्नुभयो। जसअनुसार हामीले त्यसलाई टिपोट गऱ्यौँ। त्यसलाई टिपोट गरेर हामीले कुनै पनि बुँदा नबाँचिने गरी त्यसलाई हामीले अहिले फाइनल गर्दैछौँ। त्यो बुँदाहरू हामीले उहाँहरूको मागहरूलाई फाइनल गर्दैछौँ र हामी त्यसलाई भोलि सार्वजनिक गर्नेछौँ। फेरि यहाँ 24 गतेको मैले कार्यक्रमको सेड्युल भने। अनि 25 गते आज पनि हामी बसेको थियौँ है। आज पनि हामी क्लोज क्याम्पमा थियौँ र आजको क्लोज क्याम्पमा चाहिँ हामीले छान्दै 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 स्क्रिन गर्दै गर्दै ल्याएका लगभग 50-60 जना चाहिँ हामीसँग चाबेल भने चक्रपथ महाराजगञ्ज बाँसबारीनिर हामीसँग भेलामा सहभागी हुनुहुन्थ्यो। र त्यो भेलाबाट हामीले विभिन्न विभागहरू गठन गरेका छौँ। र यसमा हामीले विभागहरू गठन गर्दै गर्दाखेरि हामीले एउटा कोर टिम पनि बनाएका छौँ। त्यसको कोर टिमको चाहिँ प्रवक्ता म आफै अबिन लिम्बू छु। म यहाँ जसको नाम लिन्छु, तपाईँहरू साथीहरू कृपया उठिदिनु होला यहाँ उपस्थित हुनुहुन्छ भने। अनि त्यसै गरिकन सदस्य सचिवको रूपमा हाम्रो कुन्दन कुशवाहा।
हाम्रो जेनजी साथीहरू अहिले पनि जति पनि जेनजी साथीहरूले यो भदौ 23 र 24 गतेको जुन आन्दोलन भन्ने कुरा आउँदैछ त्यो कुरोमा चाहिँ अलिकति मैले पारदर्शी गर्न चाहन्छु। किनभने 23 गते जेनजीको आन्दोलन थियो भने 24 गते त्यसले विद्रोहको रूप लिएको थियो। विद्रोहलाई क्रान्ति भनिन्छ। क्रान्तिबाट आएको एउटा सरकारलाई आफ्नो संविधान संशोधन गर्न पूर्ण रूपमा अधिकार दिएको हुन्छ। त्यसको निमित्त हामीले अब पूर्ण रूपमा संविधान संशोधन गर्ने हो र हाम्रो माग एउटै हो भने सम्पूर्ण जेनजीहरू तितर बितर नभई आफ्नो आफ्नो यो कोठे एउटा कोठा कोठामा बसेर एउटा जेनजीको समूह अर्को जेनजीको समूह बनाउनु भन्दा हामी सबै एकजुट भएर अब यो संविधानले चाहिँ कसरी संशोधन गर्ने र जेनजीको त्यत्रो 76 जनाको रगतको बलिदानपछि आएको यो विद्रोहलाई कसरी चाहिँ सम्बोधन गर्ने विचारधारामा जानुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ हाम्रो विचार सबैले मिलाउनुपर्छ, किनभने हाम्रो सबैसँग एउटै एजेन्डा जस्तो लाग्छ। अब यहाँ कोही पदमुखी, कोही चाहिँ तपाईँको आफ्नो विचारमा र कसैले टिम बनाउने थियौँ होला सायद, त्यस्तो खालको नहौँ। हामी जेनजीहरू सब एक हौँ। हाम्रो पहिलो माग भनेको करप्सन विरुद्धको थियो। अब नेपोकिट त हामीले पुरा भइसक्यो, यो मिडियाहरू पुरा भइसक्यो। अब हाम्रो माग रहेको भनेको भ्रष्टाचारीलाई र कुशासन विरुद्धको थियो। कुशासन र भ्रष्टाचारी विरुद्धको जुन मागलाई सबै हामी एकजुट भयौँ भने केही हुनेवाला छैन। त्यसले गर्दाखेरि अहिले जति पनि सलमलाएका छन् पुराना पार्टीहरू, यिनीहरूको रमाउने ठाउँ, यिनीहरूले खेल्ने ठाउँ मात्रै हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण जेनजीहरूलाई एकीबद्ध भएर हाम्रो यो आन्दोलन अर्थात् यो विद्रोहलाई सफल बनाउने हो भने हामी पूर्ण रूपमा संविधान संशोधन गरेर मात्रै अगाडि बढ्नको निमित्त जेनजी साथीहरूलाई अनुरोध गर्दछु। त्यसै गरी कोही जेनजीहरू यहाँ हल्ला गर्दै हिँडेको देख्छु, अध्यादेशबाट चाहिँ संविधान संशोधन गर्नुपर्छ। अध्यादेशबाट ल्याएको संविधान अर्को चुनाव आउँछ र चुनावपछि त्यो जति पनि सांसदहरूले त्यसले पूर्ण रूपमा त्यसले खारेज गर्न सक्छ क्या। त्यसले गर्दाखेरि हाम्रो मागलाई जायज छ। र अर्को भनेको हामीले बिर्सिनै नहुने कुरो, हामी आन्दोलनबाट आएको होइन, हामी विद्रोहबाट आएको। विद्रोह भनेको क्रान्ति हो। आन्दोलनबाट आएको भने हामी आन्दोलनमा जति पनि क्षति भयो, जति पनि व्यक्तिगत क्षति भयो, सरकारी क्षति भयो, त्यसको पूर्ण रूपमा हामीले बिहोर्नुपर्छ, त्यसको कारबाहीको भागीदार हुनुपर्छ। त्यसले गर्दा हामी क्रान्तिबाट आएको, क्रान्तिले नयाँ संविधान जनाउँछ, नयाँ संविधान बनाउँछ, नयाँ सरकार बनाउँछ। यसको निमित्त हाम्रो अहिलेको सरकार पूर्ण रूपमा अधिकार छ उसको, त्यो अधिकारलाई चाहिँ हामीले पूर्ण रूपमा सदुपयोग गर्ने हो भने सम्पूर्ण जेनजीहरू अहिले तितर बितर भइरहेछन्। एउटा कोठे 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 जति पनि कोठा कोठामा हामी यो सङ्गठन गरिन्छ, यो सङ्गठनलाई चाहिँ एउटा बृहत रूपमा देशको रूपमा संयुक्त रूपमा हामी अगाडि बढ्यौँ भने हाम्रो जति पनि अहिलेको आन्दोलन विद्रोह सबै माटोमा मिल्नेछ। तपाईँहरू एकजुट र हामी एकबद्ध भएर अगाडि बढ्नको निमित्त विनम्र आग्रह चाहन्छु। यो मेरो भनाइ थियो। धन्यवाद।